आज दार्जिलिंगको गोदनिस भवन खेल मैदानमा बालाजी पूजा समितिले हनुमान जयन्ती धार्मिक अनुष्ठान विधिवत तरिकाले पालन गर्दै यसको आयोजना गरेका छन्। हनुमान जयन्ती कार्यक्रम आयोजनाबारे बालाजी पूजा समितिका सचिव राजेश प्रसादले थप जानकारी पत्रकारहरूलाई दिँदै पूजाको औचित्य र महत्वबारे बताएका छन्।
च्यानलको मार्फतले आज हाम्रो हनुमानजीको जन्मोत्सव हो। उहाँ चाहिँ चैत पूनममा जन्मिनु भएको, त्यसले आज चैत मासको पूर्णिमा हो। त्यसले गर्दा चाहिँ आज चाहिँ जुन पनि मन्दिर छ त्यो मन्दिरमा चाहिँ बाबाको पूजा भइरहेकै छ। सानो होस् ठुलो होस्, तपाईँले अब तपाईँसँग त केही छुपेको छैन। कोभिड महामारी यस्तो बढिरहेको छ, लास्ट टाइम हामीले पूजा गर्नु पाइने, योपालि एकदमै हामीले सानो र एकदमै सेक्योर पूजा गर्ने हामीले चेष्टा गरिरहेको छौँ। तपाईँले हेर्नुभयो, यहाँ हाम्रो सेनिटाइजरको टनल पनि लगाएको छौँ। मेम्बर कसैले हामीले पण्डालभित्र बस्नु दिएको छैन, मेम्बर्स मात्रै पस्दैछ, पण्डितजी मात्रै। मेम्बर्स पनि एकदम रियल एक दुईजना मात्रै जो सेवा गर्दैछ उनीहरू, अरू सब हामी पनि बाहिरै बस्दैछौँ। अन्त यो पूजा चाहिँ हाम्रो एक्चुअली 24 तारिकदेखि थियो, पाँच दिवसीय पूजा। तर कोभिडले गर्दा हामी आफै जोग्यौँ, हामी समस्त प्राणीलाई जोगाउँ भन्ने ध्येय लिएर चाहिँ हामीले चाहिँ यो पूजा 2 दिन 3 दिनको मात्रै गऱ्यौँ। मेन चाहिँ 2 दिनै हुन्छ, हिजो गऱ्यौँ हामी र आज भोलि त हवन हुन्छ। अन्त जुन तपाईँको हामीले विगत वर्षमा हामीले जुन भण्डारा गर्थ्यौँ, महाभण्डारा हामीले गर्थ्यौँ बाबाको, त्यो चाहिँ योपालि हामीले एकदमै क्यान्सल गरिदिएका छौँ। अन्त जुन पूर्णेको भोलिपल्ट मिन्स भोलि जुन हामीले हवन गर्थ्यौँ, सार्वजनिक हवन गर्थ्यौँ, त्यो हवन पनि एकदमै सानो रूपमा 3जना 4जना मेम्बर्स बसेर मात्रै गर्ने भएको छौँ। कि जति सक्दो चाहिँ हामीले चाहिँ सोचेको थियौँ पूजा हामी क्यान्सल गरौँ भनेर, तर हामीले क्यान्सल गर्नु चाहिँ किनकि हामीले मूर्तिको अर्डर दिइसकेको थियौँ, पण्डालको अर्डर दिइसकेको थियौँ। अब त्यो हामीले पहाडको सबैले हामीलाई जो डोनेसन दिन्छ, एउटा समुदाय विशेष समुदायले दिँदैन। इभन हामीलाई क्रिस्चियनहरूले पनि सघाउँछ, मुस्लिमहरूले पनि हाम्रो जुन साथीभाइ छ उनीहरूले हामीलाई डोनेसन दिन्छ। अरू त हामी हिन्दू बुद्धिस्टको त कुरै नगरौँ है, अरू धर्म पनि दिन्छ हामीलाई। त्यसले गर्दा चाहिँ हामीले यो पूजा योपालि चाहिँ हामी क्यान्सल नगरौँ, एकदमै सानो मनाउँ, जति सक्दो हुन्छ। एउटा हामी दार्जिलिङमा एक्जाम्पल भइदिउँ न कि यसरी पनि पूजा गर्नु सक्छ भनेर। तपाईँले हेर्नुहुँदैछ यो पहिला हामी एकदमै ठुलो पण्डाल बनाउँथ्यौँ, योपालि सानो गरिदिएको छौँ। यो बिचमा एकदम सोसल डिस्टेन्सिङ तपाईँले हेरिराख्नु भएकै छ। जति सक्दो हामीले चाहिँ प्रसाद पनि हामीले आफ्नो हातले टच गर्ने नगर्ने नि हामीले निधोको लिएको छौँ। किनकि छु र हाम्रो पहाड र मानव जातिलाई, मानव सभ्यतालाई पनि बचाउँ भन्ने हृदयमै देहमै हामी हिँडिरहेको छौँ।